Hello everyone. Today is Saturday. थाहा छैन भ्लग कहिले अपलोड हुन्छ। सबैजनालाई स्वागत छ जहिले अपलोड भए पनि मेरो च्यानलमा। सो आज शनिबार अनि आज चाहिँ बिहान बिहानै अफरोड हिँडिरहेछौँ। अजिङ्गारे भन्ने ठाउँतिर जाँदैछौँ। जान चाहिँ हामी खासमा चाहिँ किन जाँदैछौँ भन्दाखेरि चाहिँ to attend fellowship, right? Church जाँदैछौँ। टुडे is Saturday अनि you all know every Saturday चाहिँ हामी क्रिस्चियनहरू चाहिँ चर्चमा भेट हुन्छौँ। वीरेन्द्र चोक, टिका दाईको पसल त्यहाँ माथि छ। अनि अब चाहिँ अफरोड माथितिर लाग्यो हामी। एउटा मण्डली छ त्यहाँ माथि। त्यो चर्चको नाम के रे भाइ? के Darshan Baptist Church. We are going there. After fellowship म चाहिँ सानीमाको घर जाँदैछु। सानीमाको घर उहाँहरूलाई भेट्नलाई आफ्टर धेरै टाइम पछि, लगभग 2.5 2.5 वर्ष जस्तो भइसक्यो नभेटेको। हिजो सुज धोएको सुकेन अनि आज चाहिँ चप्पलमा हिँड्दैछ साथी। चप्पल पनि फेरि ठ्याक्कै मागेर हिँडेको नि, कसैको कृपा दृष्टि परेको कारणले गर्दा, कृपा दृष्टि भन्दा नि अर्जुन दृष्टि परेको कारणले गर्दा। यो बाटो चाहिँ पहिला हामी आउँथ्यौँ के, पहिला पहिला आउँथ्यो अनि यो बाटो हिँडेर आउँथ्यौँ के। त्यतिखेर न अटो चल्थ्यो न त बाइक नै थियो, साइकल पनि थिएन। पछिबाट साइकल भयो, साइकलमा गयौँ, साइकलमा जान थाल्यौँ। फेरि पछिबाट चाहिँ गाडीमा हिँड्न थाल्यो, गाडी कन्टिन्यू चल्न थाल्यो, गाडीमा हिँड्न थाल्यो। त्यसपछि हिँड्न छोडेर गाडी फेरि भनेको टाइममा पाउँदैन, एउटा फिक्स टाइममा मात्रै पाउँथ्यो। अहिले चाहिँ गाडीहरू छ, मिन्स अटोहरू छ, थुप्रै छ, अल्टरनेटिभ्स छ जे तर अल्टरनेटिभ्स भए पनि अहिले हामी आफैसँग साधन भएको कारणले गर्दा सजिलो छ। अहिले मसँगै नकुल हिँडिराखेको छ, I mean नहकुल, उसको नाम चाहिँ सानीमाको छोरा हो। अनि उसको नाम पनि नकुल हो, नकुल नहकुल हो उसको चाहिँ, मैले चाहिँ नकुल। सो एकचोटि छलफल भएको थियो, नकुल राख्ने कि नहकुल राख्ने, दुईवटा न ह हटाउने एउटाले, एउटाले नकुल मात्रै राख्ने कुरा भएको थियो। अनि उसले ह राख्ने भयो, मैले न ह हटाएर नकुल मात्रै राखेँ। अनि नहकुल र नकुल भयो हामी दुईजनाको नाम। लगभग उस्तै सुनिन्छ, उस्तै हो नाम चाहिँ। खासमा अर्थ सायद अर्थ चाहिँ थाहा छैन के हो पनि त्यसको अर्थ चाहिँ। यो स्कुल हो नकुलहरू पढेको, यो श्रीमावि आमसाल, अर्जुन दाई, दशरथ दाजुहरू, नकुल पनि पढेको स्कुल हो यो। यहाँ धेरैजना पढेको छ मान्छेहरू, हाम्रो फ्यामिलीकोहरू। को को पढ्नु भएको थियो यो स्कुलमा तपाईँहरू लेखिदिनु होला कमेन्टमा। म पनि थिएँ है पढेको भनेर। अफ रोड छ, फुल अफ रोड हो। अफ रोड चाहिँ अनि।
यो अफ रोड भएर जाँदै गर्दा चाहिँ पहिलाभन्दा त अलि सजिलै रहेछ रोड, अहिले त अलि राम्रो भएको रहेछ। जस गिटीहरू पनि हालेको रहेछ, पहिला चाहिँ गिटीहरू थिएन, रातो माटो थियो। अनि यहाँको खासियत चाहिँ रातो माटो भएकोले गर्दाखेरि कालो मान्छे नि गोरो देख्छ कि, गजब हुन्छ यहाँ चाहिँ। Unification, unity is more important, and to praise the God is main important thing. So we all are doing so. यहाँ चाहिँ पहिला लास्ट उकालो थियो, बाइकहरू पनि चढ्थ्यो, के अरे चढ्नलाई गाह्रो हुन्थ्यो। अहिले त धेरै सोझो बनाइसकेछ। Look at the mud, guys. I already have told you that यहाँ चाहिँ रातो माटो पाउँछ भनेर। यो पाखा पुरै रातो माटोको हो क्या। अनि उब्जनी पनि रियल त्यही रातै माटोमाथि गर्छन् मान्छेहरूले, सबै रातै माटो छैन। अलि लेट लेट छौँ, त्यो भएकोले गर्दा यहाँ बसेर भ्यूहरू देखाउन मन थियो। लास्टै फोहोर भयो, रातो माटो उछिटाउँछ क्या फेरि, ठ्याक्कै देखिहाल्छ। ठाउँ ठाउँमा घरहरू जे छ ठिक ठिकै बन्दै रहेछ अहिले त। ल हामी लगभग बुधबारे भन्ने ठाउँ आइपुग्यो। बुधबारेमा आइपुगेको छौँ। यहाँ हामी अब नहकुलको घरतिर छिर्न थालेको छौँ। नहकुलको हामीलाई थाहा छ यो डेन्जर ठाउँ हो। हाँ, म यता हिँडेको नि त। त्यहाँ परको बाटो कस्तो छ अहिले? उहाँ परको एउटा खाल्डोको
खाल्डोमा हावाहरूले मराम भएर दुई ठाउँ खाल्डो
यो चाहिँ, यो पनि खाल्डो हो।
त्यो उकालोकोमा पहिला हामी झन् लडेको थियौँ होइन,
पछाडि सरेको त,
एक लडेको पो।
सर्यो पछाडि, सोल्लो तल झरेको होइन, नतानेर बाइकले। पहिला डिस्कभरी बाइक लिएर आएको थिएँ म, डिस्कभरी। अब यो मेरो बाटो हो कि म यो बाटोको
तपाईँ बाटो कतिको हिँड्नुहुन्छ ल?
भित्रभित्र डेन्जर डेन्जर बाटो हिँडेको छु म।
त्योभन्दा डेन्जर
के चिन्ता गरेको यार, यो बाटो त म सकिहाल्छु त।
चिन्ता छैन केही।
मलाई अमेरिका यही मलाई
मलाई हाइवे पनि यही, मलाई ठिकैको बाटो अरे, ठिकैको बाटो
हो यार, पिच पनि यही,
ल यहाँ
चिन्ता छैन केही।
फटाक्से हानेर नै फटाक्से
फटाक से हेडसट, ओ my God, टुरु लभ।
फटाक्से
साथीहरू चौदण्डी हिँडिरहेछन् चटक्क चटक्क बनेर चिरी च्याट्ट। ओइ मारे यार, यसले त झन्नै हान्नु खोज्छ त यार।
आइपुग्यौँ पनि। अह, बुवा र दाइ त एकदम लागि पर्नु भएको रहेछ। हुन्छ, हेर्नु भयो। अझै इम्पोर्टेन्ट मान्छेलाई भेटाउँदैछु म।
भाग्यमानी, धेरै धेरै भाग्यमानी, धेरै धेरै ज्ञानी हुनु, सबैले मान्ने मान्योस्।
हजुर हजुर,
तैँले चाहिँ मान्नु नपरोस् है।
मैले नि मान्नुपर्छ नि कतिजनालाई। आमाको आशीर्वाद लागोस्।
अटोक पाङ्गे लिसा है।
अनि कति आमै व्यस्त हुनुहुन्छ काममा।
के गर्नु यतिकै।
And this one is our home. यहाँ हामी खेल्थ्यौँ उफ्रिन्थ्यौँ पहिला। यहाँ चाहिँ पहिले फुटबल खेल्थ्यौँ हामी, मजाको बल। यहाँ यो मान्छे पहिलादेखि यत्रै थियो, अहिले यत्रै छ, यत्रै रहन्छ। नारियल फल्या रहेछ, नारियल नारियल खाने हो, मारी पानी खाने हो नारियलको। के अरे भाइको र मेरो नाम किन एउटै राखिदिनु भएको रे?
मलाई थाहा भएन।
कसले राखिदिनु भयो?
बोजूले
बज्यैले राखिदिनु भएको। अनि तपाईँ अहिले यो चिसो खाइराख्नु भएको छ नि, तपाईँलाई ठिक गर्छ यसले?
गुवा दुख्छ
घुँडा दुखाउँछ होइन? अनि दुखी दुखी पनि खाइदिने, केही फरक पर्दैन
खाइदिने पर्दैन, जाने जाने नै हो, जानुपर्छ।
त्यस्तो है?
अरे ल सबैले लगेर देखाएको छु न।
अँ, अनि म सानोमा कस्तो थिएँ?
त त्यस्तै थिइस्,
कस्तो त्यस्तै भन्दा
सानो भुन्टे थिइस्।
होइन, बानी चाहिँ के?
ए बानी त सोझो थिइस् नै,
आठ स्याबास, म बच्चैदेखि सानो सोझो थिएँ है।
राम्रो थिइस्, आनी बानी राम्रो थियो, चकचके थिएन, भुङ्नी बस्थिस् भुवाले जस्तो।
है भुवाले जस्तो पो अघि चाहिँ राम्रो भन्नुभयो, अनि अहिले चाहिँ भुवालेतिर लगेर छोडिदिनु भयो। कस्तो के?
बिस्कुट खान्थिस्।
तर बिस्कुटले नि बाँचेको अरे नि म,
अनि बिस्कुट सिरानीमा राखेर नानाले राख्दा सिरानीमा बिस्कुट राखेर खुवाउँथ्यो, रुममा खाइदियो अरे। झैलेमा झर्दा सिरानीमा बिस्कुट हुन्थ्यो।
त्यस्तो थियो।
त्यस्तै हो, मोटो नै कान्छी पनि मोटै हो, सानो नै।
ए
फिस्टी मात्रै सानो र फिस्टी भनेको फिस्टी।
फिस्टी त फिस्टी भइहाल्यो, सानो फिस्टी भइहाल्यो।
अब त मोटो होइन, अब त फिस्टी भन त भन्छ
अँ, अनि अहिले त मोटाएर अनि कत्रो भएको त फिस्टी।
मोटा। सानो छैन।
अब फिस्टी भन्ने खालको छैन। छोरो नि ठुलो भयो, अब आउँदैछ तपाईँलाई भेट्नलाई।
ठुलो भयो। दसैँमा आउँछ।
छोरी
यता हेर अरे, ऊ
आउने।
भिडियो गर्नुहुँदैछ अङ्कल।
ओके, यो चाहिँ युट्युबमा आउँछ के, अनि दादा दाइले हेर्नुहुन्छ, अर्जुन दाईहरूले हेर्नुहुन्छ,
ए ए ल ल
दुर्गा दिदीहरूले हेर्नुहुन्छ, त्यसपछि ममता दिदीले हेर्नुहुन्छ,
ए thank you thank
सब तपाईँको सब छोराछोरीहरूले हेर्नुहुन्छ।
राम्रो सेवा
तपाईँको दाँत थियो त नि,
झरी गयो।
सबै झारिदिनु भएको?
यहाँ ऊ थियो नि त, लगाएको थियो नि त, अल्झाएको थियो त्यो झऱ्यो अनि निकाल्थ्यो फाल्यो। छैन, मेरो माथि दुइटा छ, छोटो छोटो एउटापट्टि छ,
ओके, अहिले तल रहेछ,
दुइटा अलिक अलिक।
ठिक छ।
अब छोराहरूले कमाउने कमाउने त लगाइदिन्छ होला।
होइन, अब तपाईँलाई खतरा दाँत हालिदिने,
तर अब बाँच्यो भने धेरै 10 वर्ष बाँच्छु होला।
त्यो त अब सेकेन्डरी कुरा भइहाल्यो नि। जति बाँचे पनि सबै कुरो सेट भएर आएको हुन्छ नि त। तर अब
त्यहाँबाट धेर बाँच्यो भने त गरिखान सकिँदैन। त्योभन्दा उता बाँच्यो भने त फेरि भत्ता पाउँछु है, 60 पुगिहालेँ।
कति 10 वर्ष बाँचे के अरे 70बाट पाउँछ होइन?
अरे
होइन, तपाईँहरूको लेडिजहरूले त 60बाटै पाउँछ क्या अरे त होइन?
पाउँदैन, ऊको दलितको मात्रै,
ए ओके।
हाम्रो पाउँदैन।
सो धेरै दिनपछि आइपुग्यो अनि आमैसँग गफ गफ गर्दैछौँ, रमाइलो भइरहेछ। हामी त्यो धेरै खायो नि, त्यो धेरै भयो नि।
हुँदैन। त्यो आमा बुढीले त यत्रो लिइसक्यो छोरो दिने।
मोटी त डन भएर छ नि त अनि विदेश गएर।
खै कस्तो भइरहेको छ,
ए उहाँको हप्सिनीहरूलाई पुरा थर्काउँछ, थर्काउन र पिट्नु चाहिँ कहीँ नछोड्ने हो क्या।
खै के के गर्दैछ को नि। अर्कोतिर जाने कुरा थियो को,
खै के गर्नुहुन्छ,
फोन पनि गर्दैन मलाई त।
फोन गर्नु भएन मोटी? आमैलाई फोन किन गर्या?
खै के गर्दैछन् गर्दैन।
सबैजना काममै राम्रै गरिरहेको
ठिकै होला अब।
होइन, सबैको राम्रो भइरहेछ।
कान्छी
फेसबुकमा कुराकानी हुन्छ, राम्रै भइरहेछ भन्नुहुन्छ।
उषाको के छ?
उषाको पनि ठिकै होला, ठिकै छ क्यारे। अस्ति नै चाहिँ एकचोटि बिरामी भएछ, ठिक भयो भन्नुहुन्छ।
त्यो आउने कहिले आउने?
खै ओ गाइज, हामी बेलटार भन्ने ठाउँमा छौँ। मेरो नाना भाइ, म पनि भाइ, उहाँको भाइ। अनि उहाँको चाहिँ यो घर यहाँ हो। माथि आएको बेलामा अनि यता भेट्न नि आएको। ठिक हुनुहुन्छ?
गफ पनि गर्न पाइएन त्यसै होइन, ठिकै छु।
केही छ भन्नु त्यही तपाईँलाई?
भेटघाट भयो, जस खुसी लाग्यो भाइहरूसँग है, धेरै वर्षमा।
छिटो छिटो आउँदै गर्नु, भेटघाट गर्नु।
अनि छिटो छिटो आउँदै गर्नु, अब फेरि आउँदा चाहिँ बुहारी लिएर आउनु होला। आशीर्वाद देखिको चारसम्म
यो चाहिँ अलिक कडा भयो, कडै भयो क्या भन्थ्यो।
कडा।
हो।
अनि यतातिर फेरि चान्स पऱ्यो यता, अनि भाइको पालो।
अनि त्यसपछि
है, हामीले के गर्नु खै, मन त कमाइ धमाइ छैन, आफूले पाल्न सकिँदैन, आफूलाई पाल्ने चाहिँ बिहे गर्नु पर्ला।
गाह्रो छ।
त्यस्तो है
ल है करायो है
हो,
लो है, अलिकति सल्लाह भइरहेछ, यो घर सल्लाह हो खासमा, विशुद्ध घर सल्लाह हो यो चाहिँ।
ल।
Don't take it otherwise होइन।
घर सल्लाह नगर्नु, बाहिरतिर हल्ला
कसैको मनमा चित्त दुखेदेखिमा हामीलाई केही भन्नु छैन, कुचिङ। ओके ल, मेरो भेनाजु व्यस्त हुनुहुन्छ उहाँहरू बिजनेस गर्नुहुन्छ यहाँ, सो त्यो भएकोले व्यस्त व्यस्त हुनुहुँदो रहेछ। सो थोरै टाइम हल्ला गऱ्यो हामी। सो thank you everyone खानाको लागि। बाई the way सुँगुरको मासु र साग दामी भएको थियो। Thank you दी, मिठो भयो।
मिठो भयो कि नमिठो भयो अब थाहै भएन।
त्यस्तै हो होइन, हामी सबैजना कडा मान्छे हो, त्यही भएर कडा खानुपर्छ।
नुन चाहिँ कडा भएछ त्यस भाइहरूलाई।
कडा मान्छेले कडा खान्छ। केही छ भन्नु भाइ?
छैन। अब भिजालाई यहीँ।
भिडियोलाई यहीँ अन्त्य गर्नु।